आज हामी अचम्मको यात्रामा भट्टेदेखि भ्युडर, भ्युडर भएर कालामारे, कालामारे भएर चाहिँ चिउरी डाँडा जाने क्रममा हामी यात्रा गरिरहेका छौँ। केही समयको उकालो लागेपछि बायोडाँडाको बिसौनीमा आइपुगिन्छ। राणाकालीन समयमा सल्यानी राजाको आदेशमा थाकेका बटुवाहरूको विश्रामको निम्ति प्रसिद्ध छ यो बायोडाँडाको बिसौना भन्ने। यसरी बायोडाँडा जङ्गलको बाटो हुँदै कप्तानीको फुलबारी हुँदै साउने पानीदेखि भ्युडरतर्फ अगाडि बढ्छ। यो फुलबारी 1990 सालमा नापी भए तापनि 2026 सालमा नापी हुन नसक्दा र संरक्षण हुन नसक्दा यो फुलबारी हाल जङ्गलमा परिणत भएको छ।
भाइलाई बोतल बोकाएको आफू अनि त्यसपछि त्यतिकै हिँडेछ डाँडा। हिँड गुरु हिँड भन्दै दौडाएर मलाई एकपटक हिँड्नको अब हिँड्ने गर्थ्यौँ भनेर गफ लगाइदिएर
सानो बच्चा अवस्थामा दुई भाइ घरबाट घुम्न निस्किँदा यही बाटोमा हराएका थिए, जो अहिले सम्झेर आपसमा जिस्किरहन्छ।
अहिले टुरिस्ट बनेर हिँडिराख्नु भएको मेरो दादा माइली दादा जसले यो बाटोमा सानोमा हात भाँचे भाँचेला खुट्टा भाँचे भाँचेला भन्दै मलाई दौडाउनुहुन्थ्यो।
यसरी साउने पानी हुँदै साँघुरो बाटो पार गरिसकेपछि को रमणीय दृश्य जो कोहीलाई पनि सजिलै लोभ्याउँछ। अप्ठ्यारा बाटा भिर पाखा पार गर्दा गाह्रो भए तापनि यहाँबाट देखिने दृश्यले राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकलाई समेत आकर्षित पार्न सक्ने सम्भावना देखिन्छ।
यहाँभित्र त कसले फुटबल खेलिरहेको छ, यताबाट फुटबल उता आउँछ।
यो ऐतिहासिक स्थान भ्युडरमा घरघडेरी किन्नको लागि निकै महँगो पर्थ्यो। सल्यानी राजाहरूको निकै मनपर्ने स्थान हो। भिर पाखाहरू हुन्। कुनै दिन निकै दुर्लभ जडीबुटीहरू कोइलाबास नेपालगञ्जमा निर्यात गरिन्थ्यो। आज संरक्षणको अभावमा ऐतिहासिक क्षेत्रमा पुराना घरहरूको भग्नावशेष मात्र देखिन्छ।
अहिले म यो ठाउँमा छु। भिडर पारी गोठ थियो, यहीबाट माथि
रमणीय स्थान तुलसीपुरबाट 5 किलोमिटर भए तापनि बाटो घाटो बिजुली पानीको अभावमा निकै दुर्गममा परिणत भएको छ।
पुरानो भएको अनि यो हाम्रो यो खरबारी भयो।
ल भन्नुहोस्।
यो म जन्मेको ठाउँ हो। यहाँ हाम्रो पुरानो घर थियो, ठुलो बैगले घर, अगाडि दलान थियो, उता पारी गोठ थियो। अनि यो तिमी आएको ठाउँ यो भ्युडर हो। हाम्रो पुरानो घर त देखेकै हो। अब म जन्मिएको पनि भयो, यो खलटी भयो, अनि त्यो पारीका ऊ भयो, पारी गोठेरी भयो।
दसैँमा टिको लागेको यहीँ हो, पहिलो टिका।
दसैँमा पहिलो टिका। उतातिर हाम्रो गोठ थियो। यहाँ ठुलो उसको रुख थियो, यो बर्राको रुख पुरानै रुख हो यो, अहिलेसम्म छ रहेछ, छ। यो यसको घाँस झार्ने सबै गर्ने यो
टिको लगाएको यहाँ हो पहिलो टिका।
ऊ त्यो तलको गोठेरी हो, त्यो पनि त्यहाँ दाङबाट गाईहरू आएपछि त्यहाँ चाहिँ नि पहिले गोर्ख्याएर अनि यता ल्याउने चलन थियो, बाँडेर ल्याउने चलन थियो त्यो गोठेरी हो।
कुनै समयको खेतीयोग्य जमिनमा अदुवा, मकै, तोरी तथा विभिन्न फलफुलहरू उत्पादन हुने क्षेत्र आज खण्डहरको रूपमा परिणत भएको छ।
यो बर्राको रुख, उदालेको रुख माथिसम्म हाम्रो यो सबै खर्च हाम्रो हो खरबटी। यता राजबाको जग्गा पर्छ।
यहाँबाट 15 मिनट उकालो लागेपछि असुरकोटमा बाटो घाटो पुग्न नसक्दा पचासौँ बिघा जग्गा उत्पादनविहीन बन्न पुगेको छ। कुनै समय अदुवा र तोरीका निम्ति प्रसिद्ध बारीहरू पनि आज बाँझोमा परिणत बन्न पुगेका छन्। भिर पखेराहरू हुन् जसमा विभिन्न जडीबुटीहरू पाइन्थे।
जडीबुटी खाएको बाख्रो।
बारी हुँदै 15 मिनट अगाडि यो जङ्गलमा दुम्सी, राते बँदेल, जङ्गली कुखुरा, कालिज, लुइचे आज पनि प्रशस्त मात्रामा पाइन्छ।
डुम्जीहरू गर्नुभयो यहाँ
तर बाघ वासस्थानको अभावमा पहिलेको तुलनामा कम भएको स्थानीयहरू बताउँछन्।
यो ठाउँ हो भ्युडरको तलतिर ठुला गैँडा भन्ने ठाउँ। यतातिर तल ठुला गैँडाको पखेरो,
खल्लु घुम्छ नि।
कोइली, न्याउलीको मिठो गुन्जनमान स्वर जङ्गलमा गुन्जिँदा चिसो बताससँगै विभिन्न फुलहरूको बास्नाले बगैँचा जस्तै मान्ने प्राकृतिक सुन्दरता पनि यो ठाउँको परिचय हो।
यतातिर खर्कट माथि असरकोट, यतातिर यतातिर यो दमार गाउँ, त्यो दमार गाउँको माथि देखिने बयले यो लेक माथिको पेकोट, पेकोट देवीको मन्दिर पनि छ।
एकपटक यहाँ आउने पर्यटकहरू यतै बस्न मन पराउने यहाँका स्थानीयहरू बताउँछन्।
अब यो बाटो चाहिँ नि यो अजिमारे खोलो भनेर भन्छन्, यसलाई भम्के खोलो भन्छन्। भएकी अजिमारे यहाँ आउने बेलामा अजिमारे खोलो, तल जाने बेलामा भम्के खोलो भन्छन्। यो कालामारे हो, यहाँबाट गाई
यहाँबाट देखिने त्यो गाउँलाई कालामारे भनिन्छ। असुरकोट हुँदै यी देखिने सुन्दर स्थानलाई चिउरी डाँडा भन्ने गरिन्छ। चिउरी डाँडा पुग्न कालामारे, भम्के खोला, ठाँटी गाउँबाट सल्यानी डाँडा हुँदै 2 घण्टा उकालो लागेपछि समतल सुन्दर स्थानलाई नै चिउरी डाँडा भन्ने गरिन्छ।
तराईतिर झरेर हामीतिर यो विस्थापित भएर बसेको। यो एकजना चाहिँ नि राम्रो बाख्रा पाल्ने मान्छे हुनुहुन्थ्यो। अहिले यो तलको हाम्रो
कुनै समय निकै घना बस्ती भएको ठाउँ यो ठाउँ सल्यानी डाँडा हो।
यो
यहाँ पानी, बिजुली, बाटोको कारणले बस्ती विस्थापित हुन पुग्यो। सल्यानी डाँडा हुँदै 15 मिनट उकालो लागेपछि समतल सुन्दर स्थानलाई नै चिउरी डाँडा भन्ने गरिन्छ।
यो माझगाउँ, यो चिउडाँडाको सिरान एकजना हाम्रो बुवा हुनुहुन्थ्यो, सिरानमा बसिनु भयो, सिराने भन्थ्यो।
कुनै समय यहाँ चिउरीको लागि प्रसिद्ध स्थानका कारण चिउरी डाँडा नामाकरण हुन गएको हो, जहाँ अहिले पनि चिउरी प्रशस्त मात्रामा पाइन्छ।
अनि पारी असुरकोट, यो थन्थाली डाँडा आएर चाहिँ यो बयले त्यो हो
यहाँदेखि देखिने त्यो पारीको पछाडि बस्ती रहेको गाउँलाई बयाले भनिन्छ।
त्यो दमार गाउँको माथि देखिने बयले दमार गाउँ, यो दमारकोट हो,
यो चिउरी डाँडाबाट देखिने भाग असुरकोट हो।
यो असुरकोट, यो यतातिर यसको यतातिर थर्कोट पर्यो, नाउला गएर यहाँ हाम्रो बुवा आएर, हजुर बुवा आएको यहाँ, अनि यहाँबाट बसाइसराई गरेर भिउडर गएको, पारी भिउडर,
बुढा पुराना व्यक्तिहरूका अनुसार यस्ता समतल पहाडी भूभागमा बस्दा प्राकृतिक योग अभ्यास, जडीबुटी जन्य खाद्य भोजनका कारण मानिस स्वस्थ रहन्छन्।
यो असुरकोटको तलको भिउडर। हामी अलि
यी स्थानमा बस्ने मानिसहरूलाई औलो रोग नलाग्ने हुँदा सयौँ वर्षदेखि यी स्थानमा बस्दै आएका छन्। चिउरी डाँडा विकासको पर्खाइमा भएको महसुस सजिलै गर्न सकिन्छ। कान्तिपुर उपमहानगरपालिका भए तापनि यो चिउरी डाँडा बाटो घाटो बिजुली पानीको अभावमा निकै दुर्गममा परिणत भएको छ।
He is the Shambhav Bhusal. He's coming from Kathmandu. He's very gentle boy. He's very good boy. He's smiling now. What's your name, man?
यो हो चिउडाँडा।
भन्दा 200 वर्ष पुरानो बस्ती, जहाँ आज पनि पुरानै जीवनशैली।
हाम्रो हजुरबुवा आएर यहाँ आएर सुरुमा पहिले गुल्मीबाट आएर यहाँ बसोबास गरेर
त्रिभुवनको पालामा मुखियाहरूलाई सुरक्षित वासस्थानको निम्ति छानिएको यो ऐतिहासिक ठाउँमा अझैसम्म स्कुल
अनि मेरो बुवा चाहिँ यहाँ जन्मिनु जन्मेर बसेर अनि त्यसपछि बेचेर अघि यहाँ चाहिँ बाख्री खोर थियो, बाख्री खोर यस्तै हो, अलि तलतिर थियो, अहिले तल
महानगरपालिकाको ओझेलमा रहेको यो चिउरी डाँडामा बाटो, बिजुली, खानेपानी पुर्याउन सके कृषि जडीबुटीमा देशको निम्ति प्रख्यात हुने सम्भावना देखिन्छ।
यहाँ चाहिँ नि तरबारी थियो। अनि भ्युडर गइसकेपछि भ्युडरबाट फेरि हामी बस्ती यहाँ भन्नेमा गएर यो सुरुमा हाम्रो पुर्खा आएर बसेको, हजुरबुवा आएर बसेको ठाउँ यो। यहाँ माथि एकजना हुनुहुन्थ्यो, उहाँलाई सिरानी भनेर भन्थ्यो, सिरानीमा बसेको भएर झार मौरी हुन्थ्यो, जम्मै लोकल मौरी हुन्थ्यो, मौरीका झारहरू त्यहाँ माथि जङ्गल गएर ल्याइन्थ्यो।
माउरी र बाख्रा पालन गर्न सके मह तथा मासुका निम्ति प्रसिद्ध हुने सम्भावना यस चिउरी डाँडामा देखिन्छ।
काट्नुपर्छ नि त। के अरे खेती गर्छ नि, त्यसैले पायो जसले।
ल हाम्रो
पुराना बस्तीहरूमा आज पनि 200 वर्ष पुराना बोट बिरुवाहरू जन्म लिएका
बारी यही हो हाम्रो।
हजुरबुवाको बुवाले पनि यहीँ जन्मेको।
मानिसहरू लामो समयसम्म बाँच्नेहरूमध्ये अहिले पनि 100 वर्ष नाघेका वृद्धहरूलाई भेट्न सकिन्छ।
हाम्रो खास चाहिने बारी पनि यही हो, खरको पनि त्यही हो। हाम्रो हजुरबुवाले ल्याएर खास चाहिँ यही हो हाम्रो बस्ती। ल यही हो हाम्रो त्यो डाँडाको बस्ती। हेर्न त्यो सब ठिक हुन्छ अहिले। अहिले त्यो असारेको लगाइदियो हो, यहाँ असुराको लगाएपछि अहिले ठिक हुन्छ।
चस्मा लगाए त त्यो बाबासँग।